कर्णालीमा कोरोना जित्नेको संख्या बढ्दै, आइसियुमा 392, भेन्टिलेटरमा 93 जना उपचाररहित। कर्णाली प्रदेशमा पछिल्लो समय कोरोना जित्ने संक्रमितको संख्या बढ्दै गएको छ। प्रदेश अस्पताल सुर्खेतका अनुसार आइसोलेसन सुरु भएदेखि हालसम्म आइसोलेसनमा बसेका 1378 जना मध्ये 1145 जनाले कोरोना जितेर घर फर्केका छन् भने कोरोनाबाट 125 जनाको ज्यान भएको छ। बुधबार थप 3 जना संक्रमित उपचारका लागि आइसियुमा भर्ना भएपछि हाल आइसियुमा भर्ना हुने बिरामीको संख्या 392 जना पुगेको छ। कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने सम्भावना कम। विद्यालय तहको अन्तिम परीक्षाका रूपमा रहेको कक्षा 12 को परीक्षाको सम्बन्धमा असार 15 गतेपछि निर्णय गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार कक्षा 12 को परीक्षाका सम्बन्धमा असार 15 गतेपछि मात्र निर्णय हुने बताएका छन्। उनले भने, कक्षा 12 भनेको विद्यालय तहको अन्तिम परीक्षा हो, त्यसकारण यसलाई अलि विशेष रूपले हेर्नुपर्ने हुन्छ। हामी परीक्षा कसरी लिने भन्ने सम्बन्धमा छलफल गरिरहेका छौँ। यसका लागि अब कम्तीमा असार 15 गतेसम्म कुर्नुपर्ने हुन्छ। त्यसपछि हामी कुन मोडालिटीमा कसरी परीक्षा लिने भन्ने निर्णय गर्नेछौँ।